बागलुङ जिल्लाको धोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङ बजारदेखि थोरै तलपट्टि खप्तरिबाङमा माथिबाट यसरी ठुलो पहिरो झरेको छ। निकै ठुलो ढुङ्गा सहितको पहिरो खसेको छ, यहाँनिर देख्न सक्छौँ। अहिले आवत जावत ठप्प भइरहेको छ र पहिरो निरन्तर रूपमा झरिरहेको छ भने अहिलेसम्म यो पहिरो हटाउने कुनै पनि कार्य भइरहेको छैन। यहाँनिर देख्न सक्छौँ निकै ठुल्ठुला ढुङ्गा सहितको पहिरो खसिरहेको छ। अहिले आवत जावत पूर्ण रूपमा बन्द छ। उताको गाडीहरू उता नै छन्, यहाँनिर देख्न सक्छौँ, उता नै रोकिरहेको छन् भने यतातिर सवारी साधनहरू यतातिर नै रोकिरहेको अवस्था छ। यस्तो छ अवस्था। यहाँ माथिबाट निकै नै ठुला ठुला ढुङ्गा सहितको पहिरो खसेको छ। यस्तै ताजा अपडेट पाउनको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई सबैजनाले सेयर पनि गर्नुहोला। अहिले चाहिँ हाम्रो यो बुर्तिबाङदेखि, यो चाहिँ मध्यपहाडी लोकमार्ग सडक खण्डमै पर्दछ। बुर्तिबाङदेखि यो भिङ्गिठे र जाने सडक खण्ड चाहिँ अहिले पूर्ण रूपमा बाटो अवरुद्ध छ। यतातिरबाट बाइकहरू छिराउने प्रयास भइरहेको छ, तथापि गाह्रो छ। यो चाहिँ ठ्याक्कै बुर्तिबाङभन्दा थोरै तलपट्टि खप्तरिबाङमा हो। निकै नै ठुलो ठुलो ढुङ्गा सहितको पहिरो खसेको छ र यति बेला हाम्रो मध्यपहाडी लोकमार्ग सडक खण्ड यो बुर्तिबाङदेखि भिङ्गिठे जाने सडक अवरुद्ध भइरहेको छ, हामीले देख्न सक्छौँ। र अहिलेसम्म यो खोल्न कुनै पनि खोल्ने कार्य भइरहेको छैन। तसर्थ यो मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्दछ। यसको यो पन्छाउने काम छिटोभन्दा छिटो होस्, साथै स्थानीय सरकारको पहलमा पनि यो गर्न सकिन्छ। स्थानीय सरकारले पनि यसतर्फ ध्यान आकर्षण गरोस्। हामीले देख्न सक्छौँ यताबाट आएका सवारी साधनहरू चाहिँ यहीँनिरै ठप्पै छन्।